नमस्कार, जय नेपाल। सबै फेसबुक लाइक त नभनौँ, एउटा प्रत्यक्ष आफ्नो भावना अभिव्यक्त गर्ने मैले एउटा सोच बनाएर यहाँहरूको सामान्य म उपस्थित भएको छु। म पूर्व सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक शम्भु उप्रेती। आज लकडाउनको यतिका दिन भइसकेको छ। देश विदेशमा जहीँ कहीँ रहेका नेपालीहरूलाई एउटा कोरोना जस्तो महामारी भाइरसबाट जुन किसिमको पीडा हामीले मनमा साँचेर आतङ्कित भएर भयभीत भएर हामी हाम्रा दिनहरू बितेका थिए। तर एकाएक अहिले भारतले जब हाम्रो कालापानी लिपुलेक लिम्पुरा धोरा इलाकामा जुन किसिमको अतिक्रमणको नयाँ पोल खुल्यो, जुन सडकको चाहिँ उद्घाटन गरिसकेपछि जुन नेपालीमा फेरि एकपटक एउटा राष्ट्रियताप्रति हाम्रो एउटा भावना उर्लिएर आयो। देश विदेश हामी जहाँ रहेका नेपालीलाई पनि बडा यो कोरोनाको चाहिँ महामारीको पीडालाई पनि उछिनेर एउटा राष्ट्रियता हैन, राष्ट्रभक्तिले हामीलाई छिया छिया बनाएको र पीडा बनाएको अवस्था छ। वास्तवमा भन्ने हो भने अहिले कोरोनाको डर मनबाट हटिसकेको अवस्था छ। मलाई त कस्तो भन्दाखेरि के गर्ने कसो गर्ने एकदमै लाचारी अवस्थामा पुगेको अवस्था छ। र धेरैको जो बोल्नुहुन्छ, जो फेसबुकमा आउनुहुन्छ, आफ्नो भावना व्यक्त गर्नुहुन्छ, लेख्नुहुन्छ, उहाँहरूको कुराहरू सुन्दाखेरि त्यो कुरामा हामीलाई थाहा हुन्छ। अब हामी नेगेटिभ मात्रै कुरा गरेर बस्यौँ भने हाम्रो यो पुस्ताले त यसै गरी हाम्रो पुस्ताले चाहिँ हाम्रो दिनहरू दुःखमा हाम्रो दिनहरू गुजारे। अब आउने नयाँ पुस्ताको लागि पनि हामीले सोच्नुपर्छ। अब नेगेटिभ कुरा गर्ने, यति सालमा बिपीले यसो गरे, राजा महेन्द्रबाट यहाँनिर गल्ती भयो, त्यसपछि पञ्चायती शासकको बेलामा चाहिँ शासकहरूले अब निर्दलीय पञ्चायती व्यवस्थालाई कसरी मलजल गर्ने त्यसैमा लागे। अब 250औँ वर्ष चाहिँ राजाको हातमा शासन आयो यो देशमा, उनीहरूले आफ्नो किसिमको छलछाल गरे भनेरै अब यसरी अरूलाई मात्रै दोष दिएर अगाडि फर्कन हामी सुख पाउँदैनौँ। हामीले अब कहाँबाट कथा सुरु गर्नुपर्छ भने जब यी सबै कुराको विषमता, सबै कुराको खराबीलाई चाहिँ एउटा चिर्दै लोकतन्त्र, जनताको लोकतन्त्रको लागि लडेर जुन आए, पछिल्लो पटक जुन आए, एउटा शाहवंशीय राज संस्थालाई नै अपदस्थ गरेर जुन बनेको सरकार छ, खास गरेर कम्युनिस्ट सरकार नै भन्न चाहन्छु, माओवादीको सरकार बनिसकेपछिको जुन परिवर्तन छ, लोकतन्त्र आयो, त्यसमा आयो, त्यसपछि त खै त हामी गम्भीर भएको यो कुराहरूले भन्नै पर्छ। त्यो भनेको एउटा शासकलाई मात्रै भनेको होइन, हामी लोकतन्त्रलाई जसले हिमायती थियौँ, हामी चाहिँ पञ्चायती व्यवस्था फाल्नको लागि, एउटा राज्य राजाको शासन फाल्नको लागि चाहिँ होइन एउटा चाहिँ गुटबन्दी गऱ्यौँ, एउटा चाहिँ सक्रियता देखायौँ, लाग्यौँ। के को लागि त? यही अवस्था देख्नको लागि हो त। हिजो जुन भनिन्छ नि चप्पल लाएर बस्ने मान्छेहरू, गाउँ गाउँमा चाहिँ ढेँडो आटो पिठो खाएर बस्ने मान्छेहरूलाई आज सिंहदरबारको बाटो खुला गऱ्यौँ र आज उहाँहरूको हैसियत बढ्यो। यतिमा मात्रै हामी चित्त बुझाउने ठाउँ छ। अथवा उहाँहरूको आसेपासे भएर बस्ने मान्छेहरूले पद पाउनुभयो होला, व्यवसाय पाउनुभयो होला, ठेक्का पाउनुभयो होला, केही गर्नुभयो होला। अब त्यति कुराको पछि मात्रै लागेर बस्ने अवस्था रहेन। अब दुनियाँको मानचित्रमा अब हामीले यो हाम्रो नेपाललाई सानो मुलुक सानो मुलुक भनेर हेप्ने कुरा नगरौँ। हामीभन्दा संसारमा धेरै साना मुलुकहरू छौँ। हामी 3 करोडभन्दा बढी जनसङ्ख्या भएको देश, एउटा विश्वमै एउटा नमुना देश, सगरमाथा भएको देश, बुद्ध जन्मेको देश, यत्रो हाम्रो वीर बहादुर गोर्खालीहरूले एउटा युद्धभूमिमा गएर आफ्नो बहादुरी देखाएका सन्तानका हामी सन्तानले पनि यस्तो सानो कुरा गर्ने होइन। त्यो सानो कुरा गर्दा गर्दै हामी चाहिँ ह्याप्पी हौँ। वास्तवमा हामी ह्याप्पी हौँ, जहिले पनि आफूलाई सानो कुरा गर्ने। खास गरेर भारतप्रतिको सम्बन्धको विषयमा अलिकति हामीले सोच्नु जरुरी छ। अब यसमा सबै राजनीतिलाई, भारतीय राजनीतिज्ञहरू, नेपालका राजनीतिज्ञहरूको नालीबेली खोलेर उहाँहरूलाई अपमान मात्रै गरेर अब हामी पन्छिन मिल्दैन। अबको पुस्ताले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि, किन त हामी भारतसँग ह्याप्पी हौँ, कसरी ह्याप्पी हौँ भन्दाखेरिमा मुख्य कुरा के भन्दाखेरि पक्कै पनि हाम्रो देश गरिबीमा बाँचेको देश त हो नै, किनकि हामीसँग पर्याप्त कल कारखाना उद्योग धन्दाहरू छैनन्, हामीसँग समुद्रसँग हाम्रो लिङ्क छैन। त्यो नहुने बित्तिकै अन्तर्राष्ट्रिय व्यापारमा हामी पछाडि पऱ्यौँ। हाम्रो आम्दानीको स्रोत भनेको पुर्खौलीदेखि चलिआएको एउटा अवैज्ञानिक तरिकाको एउटा गुजारा चलाउने टाइपको कृषक पेसामा हामी चाहिँ लागेर हामीले गुजारा गरेका हौँ। र अलिकति जान्ने सुन्ने भइसकेपछि मेरै पुस्तामा आएर पनि मान्छेले चाहिँ वैदेशिक रोजगार, अलि बाहिरको मुद्रा कमाउने भनेको बम्बई जानुपर्ने, दिल्ली जानुपर्ने। यद्यपि अहिले पनि हाम्रो देशको सुदूरपश्चिम क्षेत्रका जनताहरू अहिले पनि भारतसँगै एउटा निर्भरता गर्नुपर्ने, तराईका अधिकांश मान्छेहरू भारतसँगै निर्भरतामा रहनुपर्ने अवस्था केही समय अगाडिसम्म थियो र अहिले त अलिकति तपाईँको खाडी मुलुक लगायत आफ्नो क्षमता अनुसार अरू चाहिँ विकसित देशहरूमा हाम्रो मान्छेहरू नेपालीहरू अहिले युरोप, अमेरिका लगायत अस्ट्रेलिया र विभिन्न कोरिया लगायत ठाउँमा पनि आफ्नो श्रम भनौँ न श्रमको सदुपयोग गरेर दुई पैसा आर्जन गर्न सक्ने हैसियतमा हामी पुगिसकेका छौँ। अनि अब हामीले सधैँ हामीलाई नै तुच्छ बनाउने र हामीलाई ह्यापिने कुरा गर्नु भएन। अब हाम्रो बाबुबाजेले चौकीदार गरे, कृषि काम गरेर दुध बेचेर, कृषिजन्य वस्तुहरू बेचेर हामीलाई पढाए, हामीलाई गुजारा गराए भन्दैमा हामीले सधैँ त्यो कुरा लिने होइन, त्यो स्वाभाविक कुरा छ। आज पनि हामी देशकै कुरा गर्ने हो भने तुलना गर्नु त राम्रो कुरो होइन। त्यही भारतमा हामी देख्छौँ एकातिर भारतको समृद्धि कहाँ छ, संसारलाई च्यालेन्ज गर्न सक्ने छ भने अर्कोतिर रेलवे स्टेसनमा एउटा चाहिँ दयनीय पशु जस्तो अवस्थामा गुज्रिएर एक छाक दुई छाक खाना जुटाउन नसकेर जुठो खाएर बस्नुपर्ने अवस्थाका भारतीयहरू पनि छन्। हामी त्यसरी उहाँहरूलाई चोट पुर्याउने गरी बोल्नु हुँदैन। हामी नागरिक मानवताको लागि हामीले रक्षा गर्नुपर्छ, मानवताको भलो हुने किसिमको सोच गर्नुपर्छ। र मैले अहिले केही दिन यतातिर देखिरहेको छु समय बदलिएको अवस्था छ। अब अहिले भारतमा भएका राम्रा मान्छेहरू, राम्रो सोच पालेको मान्छेहरूले किन त नेपाललाई सधैँ ह्याप्ने, सधैँ हामीले नेपाललाई ह्यापेर कुरा गर्न मिल्दैन। अब नेपालले असन्तुष्टि जनायो त मेरो यो त्यति मेरो भूगोलमा यसरी चाहिँ अतिक्रमण भएको छ भनेर जब कुरो उठाइसकेपछि हामीले त्यसलाई किन नहेर्ने, चुप लाएर बस्ने? अब मोदीको कति ठुलो हाइट छ, उहाँ वास्तवमा उहाँ चाहिँ सन्त नेता हुनुहुन्छ, आफ्नो देशको लागि कति धेरै काम गर्नुभएको छ, प्रशंसनीय योग्य मान्छे हुनुहुन्छ उहाँ। वास्तवमा उहाँको फलो गर्नु, उहाँको दैनिक दिनचर्या पनि हामीले फलो गर्नुपर्ने किसिमको हाइट भएको व्यक्ति हुनुहुन्छ। त्यति राम्रो संस्कार, धार्मिक संस्कार कति राम्रो उहाँको भावना छ, सबै एउटा तल्लो तहबाट उहाँ माथि आउनुभएको हो। आफ्नो आफ्नो ब्याकग्राउन्ड पनि थाहा पाउँदाखेरि उहाँलाई चाहिँ वास्तवमा हामीलाई सिक्नुपर्ने कुराहरू छ। तर पनि अब अहिले हामीले बुझ्नुपर्छ। म त यसरी हेर्छु, मोदीजीलाई पनि अप्ठ्यारो छ अहिले। यता हाम्रो केपी ओलीज्यूको पनि विगत हेऱ्यो भने कति दुःख गरेर उहाँ यो ठाउँमा आइपुग्नु भएको छ। धेरै सङ्घर्षशील नेता हुनुहुन्छ, पक्कै हो। अब दल दलको बिचमा आरोप प्रत्यारोप लाउँछन् त्यो हामीलाई भन्नु केही पनि छैन, तर के व्यक्तिगत रूपमा भन्ने हो भने केपी ओलीज्यूले अहिले चाहिँ एउटा ठुलो पदमा हुनुहुन्छ, प्रधानमन्त्रीको पदमा बस्नु भएको छ, त्यो पनि शक्तिशाली एउटा अवस्था छ उहाँको। दुई तिहाईको सरकार, खास गरेर सबै कम्युनिस्टहरूको चाहिँ एउटा एकताबद्ध गराएर शासन गर्नुभएको छ भने अब यसपछि पनि उहाँलाई केही पाउनुपर्ने छैन। उहाँले पाउनुपर्ने सबै कुरा पाइसक्नुभयो। उहाँले भनिसक्नु भएको छ मेरो भएको व्यक्तिगत सम्पत्तिहरू सबै राष्ट्रको नाममा गरेको छु भन्नुभएको छ। दुई दुई पटक तीन तीन पटक उहाँ चाहिँ एउटा गम्भीर बिरामी भएर उपचार भयो, उपचार पश्चात अहिले चाहिँ एउटा नयाँ जीवन पाएको अवस्था छ। त्यस कारणले सबै कुरा केपी ओलीजीले नराम्रो गर्यो, नराम्रो गर्छ भनेर सोच्नु पनि त्यो चाहिँ एकदमै आपराधिक हुनेछ, त्यो राम्रो कुरो होइन, त्यसरी सोच्नु हुँदैन। तर साथ त दिनु पर्यो नि, जनताले पनि साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो। अब दलगत व्यवस्था भनेकै यही रहेछ। उहाँलाई राम्रो भन्ने कसले त? अब उहाँले गरेका राम्रा कुरालाई राम्रो भन्ने भनेको तपाईँ हामीले, जो हामी चाहिँ अब हाम्रो अब भविष्यमा कुनै मैले राजनीति गर्नु पनि छैन, 30-30 वर्षसम्म राष्ट्र सेवामा बसेर हामीले एउटा चाहिँ एउटा अग्रपङ्क्तिमा बसेर एउटा मुलुकको प्रतिनिधित्व गरेर हामीले चाहिँ एउटा सुरक्षा फौजमा काम गरेका अधिकृतहरूले पनि नचाहिने कुरा बोल्ने र हिजोका कुराहरू बिर्स्याउने किसिमको कुरालाई समर्थन गर्ने हो भनेदेखि यो विडम्बना हो। हामीलाई थाहा छ सरकार को हो। सरकार हिजोसम्म म जिल्लाको प्रमुख भएर बस्दाखेरि सरकारै हामी हो। हामीले जे जस्तो किसिमको कुराहरू सोच्थ्यौँ त्यही कुरा नै सरकारले लागू गर्ने हो। जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले चाहिँ राय सल्लाह दिएर अब यो तरिकाले काम गरौँ, अब यसरी गरौँ भनेर जुन जनतालाई राहत हुने किसिमको प्याकेजहरू ल्याउने किसिमको सोच बोकेका मान्छे हुँदा त्यो जिल्लामा सबै शान्ति सुरक्षा अमन चैन राम्रो भएर जान्थ्यो। सबैले चाहिँ जिल्लाको प्रशासनलाई प्रशंसा गर्थे। जिल्लाको प्रशासनलाई प्रशंसा गर्ने बित्तिकै स्वतः राष्ट्रको चाहिँ के हुने भयो त, राष्ट्रिय सरकारको चाहिँ त्यसबाट चाहिँ छवि बन्ने भयो। यो कुरा हामीले बुझेको कुरा हो। त्यसै कारणले सरकारले गरेन भन्ने होइन। सरकार भनेकै वास्तवमा स्थायी कर्मचारी, स्थायी 30-30 वर्ष काम गर्ने सरकारमा बसेर काम गर्ने, नीति नियम बनाउने, नीति नियमलाई परिपालना गराउने, नीति नियमका ड्राफ्ट बनाउने भनेको कर्मचारी हो। त्यस कारणले ब्युरोक्राट भनेको धेरै ठुलो महत्त्व हुन्छ। राजनीतिको तहको मान्छेले पढेर डिग्री हासिल गरेर लोकसेवा दिएर राजनीति गर्न आउनु भएको होइन भन्ने कुरा हामीले बुझिरहेछौँ। उहाँ कुर्सीमा पुग्ने बित्तिकै उहाँ सर्वज्ञता सबै कुरा उहाँलाई थाहा छ भनेर सोच्नु नै हाम्रो गल्ती हो। त्यहाँनिर हामी चुक्यौँ। उहाँले पनि आफ्नो कुर्सीमा पुगिसकेपछि सबै कुरा टेलिभिजनको अगाडि सबै यो देश यो मन्त्रालय मेरो हो, मैले जे गरे पनि हुन्छ भन्ने किसिमको सोचलाई केही सीमित वरिपरि बसेका मान्छेहरू, निहित स्वार्थ बोकेका मान्छेहरूले उहाँलाई उक्साइदिँदाखेरिमा यो जहिले पनि हामी दुर्घटना परेका छौँ। होइन भने हरेक कुरा, अझ यो राष्ट्रिय सवालको कुरा, अन्तर्राष्ट्रिय सीमाका कुराहरू, अन्तर्राष्ट्रिय मुद्दाका कुराहरूमा त विज्ञहरूको सल्लाह लिनै पर्छ। अब यहाँ नेपालमा के भइदियो भने प्रोफेसरहरू, डाक्टरहरू, एउटा गण्यमान्य पदमा बसेको मान्छेहरूले पद छोड्ने बित्तिकै आफ्नो हैसियत बिर्सिहाल्ने, सबै कुरा बडाङ बुरुङ भयो भरको भएको नभएको कुराहरू पब्लिकको बिचमा ल्याएर एउटा गोपनीयता नै चाहिँ एउटा सङ्कटमा पार्ने काम गरेको अहिले पछिल्लो समयमा देखिएको छ। त्यो बिल्कुल गलत कुरा हो। हामीले सिक्नुपर्छ, भारतबाट धेरै कुरा सिक्न सकिन्छ, किनकि चाइनासँग हाम्रो देश जोडिए तापनि खुला सिमाना छैन र भाषाको कारणले गर्दा केही पनि बुझिन्न, त्यहाँ के भएको छ भन्ने कुरा हामीलाई थाहै हुँदैन। तर भारतसँग सबै कुरा थाहा हुन्छ, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, खानपिन, इभन एउटा राम्रो कपडाको चाहिँ एउटा फेसन त्यहाँ आयो भने पनि काठमाडौँमा त्यसको फेसनको प्रभाव परिहाल्छ। भनेपछि टेलिभिजन कार्यक्रम, टक सोदेखि लिएर हरेक कुरामा हामी नजिक छौँ। हामीले यसरी भारतलाई चिडाउने कुरा मात्रै गरेर बसेर हुँदैन। अब हामीले गल्ती कहाँनिर गऱ्यौँ त भन्ने कुराको पनि समीक्षा गर्न जरुरी छ। मलाई आजकल वास्तवमा धेरै चिन्ता लाग्छ, यति चिन्ता लाग्छ कि 30-30 वर्ष हामीले 3 दशक यो देशमा वर्दी लगाएर राष्ट्रको जनताको सेवा गरेर बसेको मान्छे हो। हामीले हिजो पनि हामीले चाहिँ जे जति राज्यबाट प्रदान गरिएको सेवा सुविधा खाएर त्यसैमा मन बुझाएर चित्त बुझाएर हामी चाहिँ यो ठाउँमा आयौँ भनेपछि जीवन के छ र? आज ठुल्ठुलो व्यवसाय गर्ने मान्छे आखिरले पनि त्यही खाछ, त्यही एउटा वासस्थान, त्यही बसिया छ। बरु उसको चाहिँ दरिद्री स्वभावले उसले कर नतिर्दा, उसले अलिकति समाजमा चाहिँ कालोबजारी गर्दा, अलिकति अहम गर्दा, मजदुरहरू आफ्नो मजदुरहरूप्रति अलिकति अन्याय गर्दा, अलिकति चाहिँ समाजले चाहे जस्तो किसिमले आफूलाई आफ्नो दिनचर्या नगर्दा, होइन, जुन किसिमको उसको बानीले गर्दाखेरि ऊ आलोचित छ। तर हामी सुरक्षाकर्मी, राष्ट्रसेवामा बसेका व्यक्तिहरूले एकदमै आफूलाई त्याग गरेर जे जति छ त्यसैमा हामी गुजारा गरेर पब्लिकको लागि अप्ठ्यारो, जनतालाई अप्ठ्यारो पर्दाखेरि हामी चाहिँ हातेमालो गरेर सहयोगी भावना गरेका मान्छेलाई सबैले चिन्छन्। आज कति हाई हाई छौँ हामी, हेर्नुहोस् त। अहिले पनि चाहिँ अप्ठ्यारो पर्दाखेरि हिजो भूकम्पको बेलामा पनि हामीले जनतालाई कति सेवा गर्यौँ। मेरै आफ्नै कुरा गर्नुहुन्छ भने पनि म जुन जिल्लामा बसेँ त्यहाँ बस्दाखेरि त्यहाँका जनताहरूलाई कसरी राम्रो गर्न सकिन्छ, कसरी त्यहाँको सामाजिक भावना बोकेका मान्छेहरूसँग नजिक बन्न सकिन्छ, कसरी काम गर्ने, यो फौजलाई कसरी सकारात्मक बाटोतर्फ डोर्याउने भन्ने कुरामा चिन्तित गर्थेँ मैले। र चाहिँ शम्भु उप्रेती भनेपछि मान्छेले अहिले मलाई त्यही किसिमले त्यही नजरले हेर्छन्, होइन? त्यो मैले भनिरहनु पर्ने कुरा होइन, त्यो मेरो एकदमै भित्रदेखिको सोच हो। त्यो सोचले अहिले पनि मलाई छटपट्टि दिन्छ। मलाई मजाले पेन्सन खाएर मजाले घरमा बसेर खाएर बस्न मेरो आत्माले मान्दैन। ए बा, यस्तो बेलामा म त बोल्नुपर्छ नि, म जस्तो मान्छेहरू चुप लाएर बस्नु हुँदैन, हामीले के हो त्यही बोल्नुपर्छ। त्यस कारणले आज मैले के हो त्यही बोलौँ कि भनेर मैले यसो प्रयास गरेको हो। अब अहिलेको यो परिस्थितिको लागि हामीले धेरै इतिहास मात्रै कोट्याएर आफूलाई चाहिँ अब्बल देखाउने कम्पिटिसन गरेर चाहिँ टेलिभिजनदेखि लिएर उसमा चाहिँ आएर आफ्ना अभिव्यक्तिहरू आफूलाई चित्त नबुझेको मान्छेहरूलाई तल पारेर आफ्नो सिद्धान्त र वादलाई अगाडि पारेर कुरा गर्ने किसिमका मान्छेहरू बढी देखिए। अब अहिले भनिन्छ नि युट्युबहरू भनिन्छ, युट्युबले पनि वास्तवमा कस्तो मान्छेसँग युट्युब लिनुहुन्छ, कस्तोसँग लिनुहुन्न, कस्तो कुरा पब्लिकमा ल्याउनुहुन्छ भन्ने कुराको ख्यालै नगरेको पाइन्छ। अब त्यो अघोरी बाबा रे फल्ना के मुकुन्दे रे कस्ता कस्ता मान्छेहरूको कस्तो नेगेटिभ कुरा, त्यो के बोलेको त्यो राज्य आफ्नो राष्ट्रको लागि त्यस्तो अहित हुने कुराहरू बोल्दाखेरि त्यसैलाई हाइलाइट गरेर चाहिँ एउटा युट्युबमा डाउनलोड गरेर सर्वसाधारण बिचराहरू नबुझ्ने मान्छेहरूले त्यस्तो मान्छेहरूको बोली सुन्दाखेरि उसलाई चाहिँ ओहो यो त मैले टिभीमा हेरेको हो, यो सत्य कुरा हो भन्ने भने जस्तो एउटा गलतफहमी हुने गरी चाहिँ प्रचार प्रसार गरिँदैछ। र टेलिभिजनमा हाम्रो सञ्चारकर्मी मित्रहरूले पनि एकाध मान्छेहरूले राम्रो कुरा बाहिर ल्याउनु भएको छ, नभए खालि उहाँले आफ्नो नुनको सोझो गर्नुभएको छ। कुन चाहिँ एउटा मिडिया हाउसको नुन खानु भएको छ, कुन पार्टीको, कुन मान्छेहरूको, कुन कस्तो किसिमको चाहिँ एउटा चाहिँ इसारामा चल्नुपर्ने हो त्यही किसिमको मात्रै समाचार बनाउनु भएको छ। निष्पक्ष बोलिदिने मान्छेहरू धेरै कम पाइन्छ हामीले। त्यस कारणले अब यो विज्ञ भनाउँदाहरू पनि कस्तो भन्दाखेरि विज्ञता भएर पनि विज्ञता जनतामा त्यो विज्ञताले के प्रभाव पर्छ त सकारात्मक, त्यसपट्टि ध्यान दिएकै छैन। व्यक्तिवादी भएर उत्रिएर मन नपरेको नेतालाई गाली गरेर, मन नपरेको पार्टीलाई गाली गरेर समय बिताउने काम भइरहेछ। मलाई सरम लागिसक्यो अब कि यसो हेरौँ त, हामी दिल्लीमा बसेर नेपाल हेरौँ त, टाढा जानै पर्दैन, दिल्लीमा बसौँ र नेपाल हेरौँ, नेपाल फर्केर हेरौँ नेपालको अवस्था के छ। हामीले यहाँ काठमाडौँमा बसेका केही व्यक्तिहरूले होइन, हामी चाहिँ एउटा काठमाडौँमा घर बनाएर अथवा चाहिँ एउटा आम्दानीको स्रोत जमाएर बसेका मान्छेहरूले आफ्नो भविष्य, आफ्नो परिवार बच्चाको भविष्य एउटा सुनिश्चित गरेका मान्छेले मनपरी बोलेर हुन्छ।
अरूको हेर्नुहोस् त, यहाँ अहिले कति गाह्रो छ, मान्छेहरू भुकमरी। आज मैले पत्रिकामा पढिरहेको थिएँ, अघिल्लो 2 महिना यो लकडाउन सुरु भइसकेपछि दाङमा करिब 50-55 जना मान्छेले आत्महत्या गरेर आफ्नो जीवन सकाइदिनु भएको छ। हेर्नुहोस् त, त्यो कुरा कसैले सोचेको छैन, त्यति महत्त्वपूर्ण कुरा छ। किनभने मान्छेले निराशा देखिसके। अब खाना कति ठुलो कुरा छ, खाने बाटै हटिसक्यो। कति दिन तपाईँले अब हामीले बाँडेर अलिक एक दिन गएर 10 किलो चामल बाँडेर हुँदैन नि त। त्यसले 10 किलो चामलले बाँडेर मैले पुण्य काम गरेको फिल गर्छु, ठिक छ, मैले फेसबुकमा फोटो हालेँ, मैले बाँडेँ, यति यति परिवारलाई बाँडेँ, त्यो आफ्नो ठाउँमा छ, त्यो मानवीय एउटा भावना हो। तर त्यो साँच्चै त्यो 10 किलो चामल बोकेर घर लगिसकेपछि त्यसलाई कति कुरा चाहिन्छ? 10 किलो चामल त्यो 5 जना परिवारले कति दिन खान्छ त, कति दिन खान सक्छ भन्दाखेरि यो अवस्था के छ? हामी लकडाउन भनेर अब लकडाउनकै मात्रै चिन्ता लिएर बस्ने मान्छेहरू धेरै कम छन्। सम्पन्न चुलीमा बसेका मान्छेहरू, मैले यसो हेर्छु, म धेरै मान्छेहरूको सङ्गत गरेका हुन्छु, व्यवसायीहरू, उद्योग धन्दा खोलेका मान्छेहरूको अहिले त्राही त्राही अवस्था छ, उहाँहरू सत्य बोल्नुहुन्छ। अस्ति मैले हेरिरहेको थिएँ, चितवनको मेडिकल कलेजका अब प्रमुख हुनुहुन्छ, नयाँ मेडिकल कलेजका प्रमुख हुनुहुन्छ, उहाँको एउटा स्ट्याटस हेरेको थिएँ मैले। अब यही तरिकाले जाने हो भने हामीले मेडिकल कलेजै बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। यो अवस्था छ, हाम्रो खर्च यो छ, हाम्रो यो किसिमको लोनहरू हाम्रो यति हुन्छ, हाम्रो चाहिँ अरू खर्च यसरी बढ्छ। अब सरकारलाई हामीले करोडौँ करोडौँ हामी चाहिँ एउटा राजस्व बुझाएको थियौँ, तर आज हामीलाई सरकारले केही पनि हेरेन भन्ने कुरा छ। सरकार भनेको त अभिभावक हो नि त, बाउसँग त बाउ आमासँग त मान्छेले अपेक्षा गर्छ नि त। राज्य चुकिया छ कि अहिले। अब यस्ता मेडिकल कलेजको अवस्था मात्रै होइन, अब अरू उद्योग धन्दाहरू गर्ने मान्छेहरूले ब्याङ्कबाट लोन लिएर काम गरेका मान्छेहरूको अहिले लोनको पैसा कति ब्याज बढिरहेछ, भोलि कसरी चल्ने, कसरी कम्पिटिसन गर्ने, नीति भन्ने केही पनि छैन। भोलि यो अलिकति खुल्ने, हल्का खुल्ने बित्तिकै सबै भारतबाट त्यहाँ नबिकेका, त्यहाँ चाहिँ बढी भएका, त्यहाँ चाहिँ ठुल्ठुलो परिणाममा उत्पादन भएका सामानहरू आएर काठमाडौँमा छ्यापछ्याप्ती हुन्छ। यसो सोच्नुहोस् त, त्यो हामीले यहाँ उत्पादन गरेको त्यो चितवनको मकाई, त्यो बिचरा चितवनको मकाई उत्पादन गर्न कति गाह्रो भयो होला। हामी यहाँ 20 रुपियाँ 25 रुपियाँ घोगाको मकाई खाइरहेछौँ काठमाडौँमा। त्यो चितवनमा उत्पादन गरेको मकाईको 5 रुपियाँ पनि उसले पाएको छैन। एउटा घोगाको 4 रुपियाँमा उसले बेच्नु परेको छ, यहाँ आएर हामीले 20 रुपियाँमा खानु परेको छ। यो बिचको जुन व्यथिति कसरी यति फरक पर्न गयो त भन्दाखेरि बिचमा दलालहरू, शोषकहरू छन्। यहाँ बिचमा त्यस्तो किसिमको संयन्त्र छ कि यो सित्तैमा खाने होइन, एउटा के भन्छ यो कम्पिटिसनको नाममा सित्तैमा खाने सिस्टम छ। यसलाई हामीले कम गर्नुपर्छ, हाम्रो यहीँको उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ। यी कुराहरू सबै आइरहेछन् अहिले, तर व्यवहारमा लागू हुनेवाला छैन। आज लाखौँ नेपालीहरू विदेशबाट नेपाल फर्कनु भएको छ। एउटा कुरा, यो कुरा हामी बुझौँ, एकपटक बजारमा बसिसकेपछि, एकपटक सहर बजारको चाहिँ मतलब एउटा वातावरणमा घुलिसकेपछि त्यो मान्छे गाउँमा टिक्दैन। त्यो सबै अधिकांश मान्छेहरू हेरिरहनुहोस्, आफ्नो गाउँमा होइन कि गाउँको नजिकमा भएका बजारहरूमा तिनीहरू थुप्रिन्छन् भोलि गएर, यसमा शङ्कै छैन। त्यस कारणले यो बोझ पनि हामीले भोलि लिन सक्नुपर्छ। तिनलाई आकर्षण गर्नुपर्छ। आकर्षण भनेको के हो? राज्यको तर्फबाट चाहिँ एउटा स्वतन्त्र तरिकाले तिनीहरूलाई चाहिँ बिना एउटा प्रतिस्पर्धा, बिना चाहिँ अप्ठ्यारो, बिना कसैलाई जी हजुर नगरिकन उनीहरूले चाहिँ सहुलियत प्राप्त गर्न सक्नुपर्छ गाउँमा। र तिनीहरूले उत्पादन गरेको चिजहरूलाई चाहिँ एउटा ग्यारेन्टीको वातावरण बनाउनुपर्छ। त्यसलाई कुन तरिकाले हुन्छ, एउटा पब्लिक र चाहिँ गभर्मेन्टको चाहिँ एउटा जोइन्ट त्यस्तो किसिमको चाहिँ एउटा समिति अथवा एउटा के भन्छ कमिटी तयार गर्नुपर्छ, ताकि तिनीहरूको उत्पादन चाहिँ उत्पादनको ग्यारेन्टी होस्। उत्पादन भइसकेको सामानको चाहिँ जिम्मेवारी राज्यको एउटा निकाय अथवा सार्वजनिक एउटा चाहिँ ठाउँ हुनुपर्छ। त्यो कुराको ग्यारेन्टी दिन सकिएन भने फेरि हामीलाई भोलि अब नजिकमा त्यो करोडौँ करोडौँ 100 करोडभन्दा बढी जनसङ्ख्या भएको भारत नजिकै छ। उनीहरूले त अब धेरै सस्तो लेबरमा सस्तो तरिकाले त्यसलाई उत्पादन गरेका हुन्छन्। त्यहाँको फेरि सरकारले दिने अनुदानै बढी छ तपाईँको कृषकको लागि। अनि त्योसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ। अहिले चितवन चाहिँ यसो हामी हेर्दाखेरि यो ह्याचरीमा र दुग्धजन्य कुरामा हामी चितवनका जनताहरू चाहिँ आत्मनिर्भरतामा पुगेको अवस्था थियो। र पनि त्यहाँ त्यो साहुहरूलाई, त्यो उत्पादनमा लागेका व्यक्तिहरूलाई कति गाह्रो छ, त्यहाँ कति फकाउनु जी हजुर गर्नुपर्छ। उताको चल्लाहरू नल्याइदेऊ, यताको यो नगर, यसो नगर भनेर त्यो उद्योग जगाउन कोही लाग्नेवाला छैन। राजनीति भनेको त एउटा नेतागिरी भनेको के रहेछ भने आफ्नो पद कसरी थाम्ने, पदमा पुगिसकेपछि उसलाई त्यो पदमा अड्किन कसरी अड्किने भन्ने कुरा मात्रै उसलाई चिन्ता हुन्छ। उसले अरू जनताको हेर्न सक्ने र समग्र राष्ट्रको हेर्न सक्ने अवस्था छैन। यो प्रतिस्पर्धाले यस्तो नराम्रो अवस्था ल्याउँदो रहेछ।
र हामीले भन्नै पर्छ, बोल्यो भने राजावादी भन्न सक्छन् भोलि। त्यही भएर किनभने बेलायत जस्तो देशहरूले राजाको अस्तित्वलाई स्वीकारेको अर्थ देशलाई एउटा के भन्छ युनाइटेड गर्ने, एकताको सूत्रमा बाँध्ने आधार पनि एउटा चाहिँदो रहेछ। हाम्रो कोही पनि भएन। आएर आज भेटेका प्रधानमन्त्री भोलि हुँदैन, आज भेटेको अर्थमन्त्री भोलि अर्कै भइसकेका हुन्छ, अर्थमन्त्रीले फेरि भोलि गएर त्यसैको विरोध गरेर आफ्नो पाला भएका नभएका कुराहरू बाहिर ल्याइसकेका हुन्छ। त्यस कारणले जहिले पनि भ्रम, जहिले पनि भ्रम, जनता त भ्रमको बिचमा बाँच्ने भए। त्यसपछि राजनीतिका नजिक भएका मान्छेले अवसर हेरेर बस्ने भए। जति राम्रो केपी ओली सरकारले गरे पनि त्यो राम्रो भएन भन्छ। किन राम्रो भयो भन्ने बित्तिकै त उसको आयु लम्बिन्छ। अहिले भन्ने गरेका छन् नि, यो अहिलेको भारतको चाहिँ यो सीमाको जुन समस्या उठ्यो, यसले त केपी ओलीलाई गजब भयो, केपी ओलीलाई भने जस्तो भयो, अब उसको चाहिँ अब सत्ता नै लम्बिने भयो भन्ने किसिमबाट पनि मान्छेले अर्थ्या छन्। त्यस कारणले राष्ट्रको सीमाका कुरा पनि व्यक्तिसँग जोडिने अवस्था छ यहाँ। त्यस कारणले अब हामी स्वतन्त्र विचारधारा बोकेका मान्छेहरू एक हुन जरुरी छ। हामीले एकदमै राष्ट्रियताको मुद्दालाई हामीले हलुको तरिकाले उठाउने, सङ्घ संस्था, पत्रकारिता, नेता को हुनुहुन्छ उहाँहरूलाई खबरदारी गर्नुपर्छ। यसरी हलुका तरिकाले उठाउन मिल्दैन। हामीले चाहिँ यसलाई बडा चाहिँ बुझेर गहन तरिकाले, मैले अघि भने नि, दिल्लीमा बसेर हामीले नेपाल हेर्न सक्नुपर्छ। त्यहाँ हाम्रो नेपालीहरूले कति दुःख पाइरहेछ, कति उनीहरूसँग डिपेन्ड भएर काम गरिरहेछ, यी सबै कुरालाई हेरेर हामीले काम गर्नुपर्छ। र अहिले एउटा खुसीको कुरा, भारतमा धेरै राम्रो मान्छेहरू पनि हुनुहुन्छ। राम्रो मान्छेहरूले त्यहाँको सरकारसँग क्वेसन गरिरहेछ, किन नेपालको असन्तुष्टिलाई सम्बोधन गर्न किन सकिएन, कारण के हो भन्ने कुरामा अहिले सबैको ध्यान गएको छ। यसै कुरालाई हामीले हाइलाइट गरौँ। सबै कुरा राजनीतिलाई मात्रै हामीले अगाडि बढाएर राजनीतिले मात्रै गरेन, फलानाले गरेन भन्ने कुराहरूपट्टि हामी अब कम कम हामीले ध्यान दिनुपर्छ। यो गऱ्यौँ भने अर्को शताब्दी पनि हामी यस्तै गरी दरिद्री भएर विश्व मानचित्रमा यति सबै कुरा सम्पन्नता भएका नेपाली भइकन पनि हामी ह्याप्पिएर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यही भएर अब हामीले राम्रो विचार बोकेका मान्छे भनेपछि त्यसलाई सीमा अथवा देश भन्ने मतलब हुन्न, मानवता। ओहो, नेपाली त्यति राम्रो देशको त्यति एउटा चाहिँ इतिहास बोकेको देश, बुद्धको भूमि नेपाल, एउटा बहादुर मान्छेहरू, एउटा शान्तिप्रिय मान्छेहरू किन आज कराइरहेछन् त? आज सवा सवा करोड जनसङ्ख्या भएको भारतको अगाडि एउटा 3 करोड जनसङ्ख्या भएको देशले मलाई अन्याय पऱ्यो भनिरहेछ भनेपछि अब हामीले यसमा साथ दिनुपर्छ भन्ने किसिमको सोचहरू अहिले भारतीयहरूमा आछ। उहाँहरूलाई म सलाम गर्छु, कति राम्रो कुरा गर्नुभएको छ। हामी लडाउने भडाउने कुरा गर्ने होइन। जीवन भनेको केही पनि छैन, जीवन टुङ्गिन्छ, टुङ्गिँदै गएको छ, मान्छेको उमेर समय घर्किँदै गएको छ। त्यस कारणले यो पुस्ता, यो समय हो, अब हामीले राम्रो सोचौँ। हामीले त्यहाँभित्रको छिद्रता के हो त, कारण के हो? अरू देशले पनि त सीमा छ, अरू देशको पनि सीमा छ, तर सीमामा विवाद पनि हुन्छ, दाजुभाइको झगडा जस्तै हो यो। तर त्यो सीमाको विवादलाई सल्ट्याउनेतिर लाग्नुपर्छ, न कि यसलाई क्रोनिक बनाएर राजनीतिको मसला बनाएर सधैँभरि मान्छेलाई एउटा यसैमा रुलमुल ल्याएर उसको जिन्दगी बर्बाद हुन्छ। आज हाम्रो सीमामा रहेका दाजुभाइलाई कति गाह्रो भएको होला। हामी त अलिकति टाढा छौँ, सीमामा बस्नु छ, ओइचो पैँचो गर्नुपर्छ। भारत नेपाल अप्ठ्यारो पर्दा भारतको स्कुलमा जानुपर्छ, पढ्न त्यहाँ जानुपर्छ, हस्पिटल उता, उताको यता, यस्तो जनसङ्ख्या छ। हिजो मैले एउटा टिभीमा हेरिरहेको थिएँ, अब भारतका बच्चाहरू नेपालमा आएर पढिरहेछन् भनेपछि त्यसले के पायो त? भारतबाट त्यसले के पायो त? भारतले त्यत्रो खर्च गरिरहेछ, अब भारतका मान्छेहरू नेपालको हस्पिटलमा उपचार गर्नु परिरहेछ, यतै खुसी भएर आउँछन्, उपचार गर्छन्। हाम्रा मान्छेहरू उता गएर उपचार गर्छन्, उता गएर पढ्छन्, राम्रो शिक्षाको लागि आइजाइ भइरहेछ। यो चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो। त्यस कारणले यसलाई समेत असर पारेर अब कति हाम्रा चेलीबेटीहरूले, खास गरेर त सीमामा बस्ने हाम्रा चाहिँ चेलीबेटीहरू भारतबाट विवाह गरेर ल्याएका छन्, हाम्रा यताका चेलीबेटीहरू उता, उताका चेलीबेटी यताहरू छन्। यस्तो पारिवारिक सम्बन्ध हाम्रो छ पुर्खौँदेखि। हामी एउटा नुहाइधुवाइ पूजाआजा गरेपछि हामीले पढ्ने शास्त्र, गीता, रामायण, महाभारत सबै कथाहरू चाहिँ नेपाल भारतको बिचमा जोडिया छ। हाम्रो भूमिहरू पवित्र छन्। हाम्रो मुक्तिनाथ भनेपछि भारतीयहरू हुरुक्कै हुन्छन्, होइन? भारतको चाहिँ अब विभिन्न किसिमको चाहिँ गया, विश्वनाथ लगायत विभिन्न चारधाम भनेपछि नेपालीहरू हुरुक्क हुन्छन्। अहिले यो समस्याले गर्दा हाम्रा बाआमाहरू, हाम्रा यताका चाहिँ एउटा धर्ममा आस्था राख्ने मान्छेहरूको पनि यात्राको समय लम्बिया छ। हेर्नुहोस् त कति अप्ठ्यारो भएको छ, कति जोडिया छ, कति सम्बन्ध जोडिया छ। मर्नु अगाडि चारधाम जान्छु, मर्नु अगाडि मुक्तिनाथको दर्शन गर्छु भन्नेहरू, होइन, मानसरोवर यात्रा गर्छु भन्ने मान्छेहरूलाई आज कति अप्ठ्यारो परेको छ। त्यस कारणले यस्ता समस्याहरूलाई राजनीतिक बहसका नारा रङ दिएर यसलाई बिगार्नेहरूसँग हामी होसियार हुनुपर्छ, सतर्क हुनुपर्छ। त्यस्तो कुरामा सतर्क हुनुपर्छ। हामीले के हो त अब यसको निकास कसरी गर्न सकिन्छ? मैले अस्ति एउटा लेख पनि लेखेको थिएँ, एउटा प्रकाशन गरेको थिएँ। त्यसमा मैले बङ्गलादेशको मोडेल भनेर मलाई मन पनि पर्यो, धेरै मान्छेको पनि मैले भावना पाएँ। त्यो के रहेछ भन्दाखेरि सट्टीपट्टि गर्न मिल्दो रहेछ। हाम्रो त 35 किलोमिटर भूभागलाई हामीले यतातिर बङ्गलादेशसँग होइन, भुटानबाट यताको बाटोसँग हामीले जोडेर नेपाललाई जोड्न पनि सकिन्छ। भारतले चाहेर हामीलाई मिलाइदिने हो भनेदेखि त्यो 35 किलोमिटर कुरो छ। अरू कुरा त अब एक्सेप्टेड एर्जुमेन्ट के भन्छ, एउटा डिस्प्युट एक्सेप्टेड छ कि दुवै देशको एक्सेप्टेड छ, यो इतिहासले बताउँछ। त्यति बेलादेखि नै यो चाहिँ अरू ठाउँको सीमाहरू लगभग समाधान भइसकेको हो र दुई ठाउँ भनेको अब जुन कालापानी क्षेत्रको र यो नवलपरासीको सुस्ता क्षेत्रको चाहिँ सीमा मिलाउनु बाँकी छ है, यसमा अलिकति त्यो डिस्प्युट छ भनेर स्वीकार्य कुरा हो। त्यस कारणले यो स्वीकारेको कुरालाई हामीले पनि गर्ला, ठुलो देशले गर्छ होला, अब उनीहरूसँग हामी विश्वास गऱ्यौँ होइन, उनीहरूसँग हाम्रो भाइचाराको व्यवहारले सोच्यौँ। तर अहिले जुन पछिल्लो पटक सडक खनिसकेपछि यो कुराहरू चर्किएको अर्थ के हो भने ए यिनीहरू त हाम्रो चाहिँ समस्याप्रति गम्भीर रहेनछ, कमसेकम हामीलाई राखेर यो अति नै महत्त्वपूर्ण ठाउँ भएकोले हामीले यसरी बाटो जोड्यौँ, यो सडकले तपाईँ हामीले सबैलाई राम्रो गर्छ, यसरी धार्मिक क्षेत्रसँग जोड्ने किसिमको चाहिँ हो, मानसरोवरलाई जोड्ने यो हो भनेर अलिकति एउटा तहमा हाम्रो कुरा गरेर हाम्रो कुरालाई सुनवाई गरिदिएको भए यति धेरै हामी उग्र हुनुपर्ने र यति धेरै नेगेटिभ हुनुपर्ने थिएन। आज मान्छेहरू देश विदेशमा रहेका नेपालीहरूको मनमा एकदमै खुन उम्लिएको अवस्था छ, उम्लिनुपर्छ। अब यसलाई समाधान के त? हामी सधैँ उम्लिएर बसेर सधैँ हामी यस्तै गरेर सिद्धिनु त होइन, जन्मेको होइन नि। कमसेकम यति महत्त्वपूर्ण मान्छेको जिन्दगीलाई हामीले यसैमा सेकाउनु हुँदैन, अरू पनि विकल्प छन् भन्ने कुरालाई सोच्नुपर्छ। त्यस कारणले विकल्पका बाटाहरू अनेक हुन सक्छन्। मैले अहिले पनि भने मोदीज्यू, नरेन्द्र मोदी धेरै राम्रो मान्छे हो, अब उहाँलाई पनि गाह्रो छ, उहाँले यत्तिकै मैले यो हस्तान्तरण गर्न सक्नुहुन्न, मिल्दैन। यो सयौँ वर्षको चाहिँ एउटा थाती रहेको कुरालाई ल दिएँ भन्न मिल्दैन। त्यही भएर केपी ओली पनि हाम्रो जुन नरेन्द्र मोदी र समकक्षी हाम्रो केपी ओलीज्यू हुनुहुन्छ, उहाँहरूलाई अब वास्तवमा यसपछिको जीवन भनेको उहाँहरूको सम्मानजनक बनोस्, मान्छेले एउटा सम्मान गरोस्, इतिहासमा नाम रहोस्, शालिग बनोस् भन्ने कसले चाहँदैन र? आखिर मान्छेको अन्तिम इच्छा नै त्यही हुन्छ। त्यस कारणले शालिग बन्ने काम यसमा छ कि उहाँहरू आफूले निर्णय होइन कि यस सीमाको बारेमा बुझेका विज्ञहरू र अन्तर्राष्ट्रिय संस्था कसको छ विश्वासिलो संस्थालाई एउटा जिम्मा लगाएर हाम्रा प्रमाणहरू सबैले प्रमाणहरू त्यहाँ पेस गरेपछि प्रमाणको आधारमा यो हुने गरी हामीले मान्छौँ भनेर पहिले सिग्नेचर ठोक्नुपर्छ। पहिले भारतले पनि ठोक्नुपर्छ, नेपालले पनि ठोक्नुपर्छ। यो प्रमाणको आधारमा हामीले चाहिँ अन्तर्राष्ट्रिय कोर्टै हुनसक्छ नि, अन्तर्राष्ट्रिय कोर्टले निर्णय गर्नुपर्छ र त्यो कुरालाई मान्नुपर्छ। यो होइन कि भोलि निर्णय भएर आइसकेपछि फेरि हामीले एकातिर उफ्रने, हामीले फेरि केपी ओली चोर भन्ने, उता भारतबाट फेरि नरेन्द्र मोदी चोर भन्ने, त्यस्तो काम गरिनु हुँदैन। पहिले नै सहमति गरेर प्रमाणको आधारमा दस्तावेज सबै कुरा हेरिएर हामीलाई विश्वास लाग्ने एउटा चाहिँ हुनसक्छ नि। अब कोर्टलाई नै विश्वास गरौँ, अन्तर्राष्ट्रिय कोर्टै हुनसक्छ, त्यसमा चाहिँ विज्ञहरूको समूहबाट भएको निर्णयलाई मान्ने गरी यो समस्यालाई हल गर्नुपर्छ। त्यो गऱ्यौँ भनेदेखि फेरि हामी दुई देशको बिचमा एउटा जुन किसिमको सदियौँदेखिको हाम्रो सम्बन्ध छ, हाम्रो जुन किसिमको चाहिँ एउटा रोटीबेटी मात्रै नभएर हाम्रो हरेक कुरामा हाम्रो धर्म, संस्कृति, संस्कार, जन्मेदेखि मृत्युसम्मका संस्कारमा हामी जोडिएका छौँ। यी कुराहरूलाई यथावत गर्नुपर्छ। र हामी अहिले यत्रो संसारमा हामी चाहिँ एउटा दुईवटा ठुल्ठुला संसारमा चाहिँ नाम चलेका सम्पन्नताका सिँढीमा उक्लेका देशका बिचमा हामी बसेर हामी कति सम्भावना देखेका छौँ। हामी चाइना र भारतसँगको एउटा सहकार्य, उहाँहरूको बिचमा बसेर सानो भाइ उहाँहरूको बिचबाट बसेर एउटा प्रतिस्पर्धा रूपमा सहयोग लिएर अहिलेको चाहिँ नयाँ नयाँ टेक्निकल कुराहरूबाट चाहिँ हामीले चाहिँ दक्षता हासिल गर्ने होइन, यो चाहिँ एउटा आदान प्रदान गरेर हामीले चाहिँ यो देशलाई अगाडि बढाउने जुन किसिमको सपना देखेका थियौँ, भिजिट वर्षको चाहिँ जुन त्यतिकै बिचमा ल्याएर तुइयो, यस्ता कुरामा हामी अगाडि बढ्नुपर्छ। यस कुरामा राजनीति गर्ने व्यक्तिहरूले पनि अब पुरानो तरिकाको राजनीति गराइबाट अगाडि बढ्छु भनेर नसोचे पनि हुन्छ। यहाँहरूले अब झुक्क्याएर भोट लिएर मैले जे गरे पनि हुन्छ भन्ने कुरा आउँदैन। अब जनता जागिसकेका छन्, बुझिसकेका छन्। तपाईँ गलत काम गर्नुभयो भने तपाईँले त्यो कुर्सीबाट तल उत्रिसकेपछि पनि तपाईँलाई हामीले छोड्नेवाला छैनौँ, सबले बुझेका छौँ। त्यस कारणले तपाईँहरूले पनि राजनीतिमा मात्रै आफ्नो जिन्दगी चलाउँछु नभन्नुहोस्, राजनीतिलाई सेवाको भाव राखेर राजनीति गर्नुहोस्। जो पाइले राजनीति कुरा होइन, तपाईँको रात दिन तपाईँलाई चाहिँ नोकरी खाए जस्तो तलब ल्याएर राजनीति गर्ने होइन। राजनीति भनेको त्यागको भावना हुनुपर्छ, त्याग हुनुपर्छ, एउटा चाहिँ राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्नुपर्छ। तर यहाँ त पार्टी, आफ्नो पार्टीका कुरा गर्ने, पार्टीका कुराहरू चाहिँ वकालत गर्ने र चाहिँ अनि आफ्नो गुट, अब त पार्टीभित्र पनि गुटका कुरा आइसके। यो बडा नामर्दी कुरा हो र बडा लज्जाजनक कुरा हो। विश्व मानचित्रमा यसले हामीलाई, हाम्रो आजसम्म हाम्रा चाहिँ पुर्खाले एउटा आर्जन गरेको हाम्रो देश अहिले कस्तो अवस्था छ, पृथ्वीनारायण शाहप्रतिको सम्मानमा कति कम आएको छ अहिले हेर्नुहोस् त। यो सबै पाप हो, अरू केही पनि होइन। यो पाप हामीलाई लागेको हो। पृथ्वीनारायण शाहले कति दुःख गरेर यो देशलाई यत्रो जात जाति धर्म संस्कृतिलाई एक बनाएर एउटा चाहिँ देशको अस्तित्व जोगाएको पृथ्वीनारायण शाहको वंशजको पनि अलिकति सम्मान मान हुने कुरामा हामी पछि हट्नु हुँदैन। अहिले झन् बिचबिचमा आएर अझै चित्त नबुझ्ने कुराहरू बिचबिचमा ल्याउने, अहिले बेला न कुबेला यो नोटका कुरा किन गरेको अहिले आवश्यक छ? अहिले राजाको नोट अङ्कित फोटोहरू हटाउने के त्यो आफै हटिया छ नि। अहिले बिचबिचमा आएर यस्ता कुराहरू गर्नाले ध्यान मान्छेको अर्कोतिर मोड्न खोजेको प्रयासहरू र यो देशमा हामीलाई कसरी हुन्छ हामीलाई लडाउने, हामीलाई भत्काउने कुराहरू हामीले मा लाग्ने उद्धत गर्ने मान्छेहरू र यो देशमा पार्टीहरूलाई झगडा गराउने, देशका जनताहरूको बिचमा विभिन्न किसिमका मुद्दाहरू, जाति धर्म, त्यसपछि यो थ्याप्चे अनुहार, गोरो अनुहार, यस्तो के के छ नि, यो चुच्चे नाक के के छ नि, यस्ता कुराहरू ल्याएर तराई मधेसे गरे के गरे होइन, पहाडी यता उताको त्यो यो भोटे यो अनुहारको अनुहार, यस्ता यस्ता कुराहरू बिचमा ल्याएर हामीलाई लडाउने एउटा तत्त्वहरूसँग हामी सजग हुनुपर्छ। जहाँ रहे पनि मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो बोर्डरमा बसेको तराईको एउटा भाइले कस्तो मन दुखाएर कुरा गरेको थियो। हामीलाई यहाँ आएर हामीलाई एसएसबी लगायत उताका एजेन्टहरूले खुरुक्क यहाँको हाम्रो रासन कार्ड स्वीकार करो, सब कुछ मिलेगा, तुम नेपाली बन के तुमको क्या मिलेगा भन्दाखेरि उसले चाहिँ नो मर जाएंगे लेकिन अपना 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 देश अपना भूमि को हम नहीं छोड़ेंगे, हम लोग ये भूमि का हम चाहिँ पुत्र, भूमिपुत्र हैं हम लोग, ये देश में हमारा बाबु बाजे इसी में प्रवेश किया है, साल गुजारा किया है, ये देश से बड़ा हम लोग के लिए कोई राशन कार्ड नहीं होता है भनेर उसले भनिरहेछ। त्यस कारणले यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। खास गरेर सिमानामा बसेका दाजुभाइ, हाम्रा तराई मूलका दाजुभाइहरूलाई अपमान हुने शब्दहरू बोल्न मिल्दैन। काठमाडौँमा बसेँ, यहाँ घर बनाएँ, यहाँ अलिकति बाहिर विदेशमा हामी सम्पर्कमा रहेँ भन्दैमा हामीले हाम्रो चाहिँ त्यस्ता दाजुभाइ जो सीमामा बस्नु भएको छ उहाँहरूलाई चित्त बुझ्ने नबुझ्ने कुराहरू, अप्ठ्यारो पर्ने कुराहरू हामीले बोल्न हुँदैन। र राष्ट्रियताको सवालमा हामी एक हुनुपर्छ। यो कुराहरूमा हामी एकदमै गम्भीर बनाऊँ। म एउटा चाहिँ पूर्व सुरक्षाको वरिष्ठ अधिकारी भएर यत्रो देशमा 33 वर्ष मैले चाहिँ सुरक्षा सेवामा काम गरेर आफू अनुशासनमा बसेर होइन, यही राजनीति गर्नेहरूलाई एउटा माहौल हुन, उहाँहरूलाई चाहिँ एउटा कसरी उहाँहरूको बिचमा झगडालाई कम गराएर चुनाव कसरी चुनाव गराउने। हेर्नुहोस् त, मैले 30 वर्ष भोटै हालिनँ, अनि म कताको काङ्ग्रेस, म कताको एमाले, केही पनि होइन, म त राष्ट्रको वादी, यो राष्ट्रको झन्डा बोक्ने मान्छे हो म। त्यस कारणले मैले त भोट हाल्ने व्यवस्था मिलाएँ। यो व्यवस्था टिकाउनको लागि सरकारमा भएको मान्छेहरूको हात बलियो बनाउनलाई काम गरेँ। बाढी पहिरो अप्ठ्यारो पर्दाखेरि नागरिकहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ, एउटा स्थायी सरकारको रूपको सरकार हो, मै सरकार थिएँ हिजोको दिनमा, जिल्लाको प्रमुख थिएँ, पोखरामा प्रमुख थिएँ। त्यहाँ त्यो मान्छेहरू कसरी उनलाई उद्धार गर्न सकिन्छ, कसरी अप्ठ्यारो पर्दा कसरी सहयोग गर्न सकिन्छ, सार्वजनिक ठाउँमा हामीले चाहिँ मतलब राम्रो विचार बोक्ने मान्छेलाई कसरी काम गर्न सकिन्छ भनेर म विभिन्न जिल्लामा बसेँ, नेपालगञ्ज होइन, पोखरादेखि लिएर चितवन बस्दाखेरि त्यस्ता किसिमका भूमिकाहरू मेरा भए। र देश विदेशमा नेपालको झन्डा लगाएर म विदेश 3-4 चारवटा युएन मिसनमा बसेर काम गर्दा पनि झन्डाको लागि काम गरेँ, कहिले पनि स्वार्थको लागि काम गरिएन हामीले। त्यस कारणले हामी राष्ट्रसेवकहरू आज रिटायर भएर बसेको अवस्थामा यस्ता कुराहरू बिर्सन हुन्न। त्यस्तो कुरा बिर्सिएर अहिले चाहिँ आक्रोशित हुने कुराहरू बोलेर सबै नेताहरूलाई गाली गरेर सबै खराब भन्ने किसिमको जुन मानसिकता लिएर लाइटमा आउनु केही पनि छैन। जिन्दगी 50को दशक, 50औँ वर्ष हाम्रो उमेर गइसकेको छ भनेपछि अब बाँकी रहेको 20-25 वर्षको लागि चाहिँ हामीले त्यस्तो फटाइ कुरा गर्ने होइन। सरकार भनेको त्यो क्याबिनेटमा बसेको मान्छे मात्रै सरकार होइन, राज्यमा बसेको स्थायी सरकार भनेको त एउटा ब्युरोक्रेसीमा, ब्युरोक्राटमा जुन हामी बसेर काम गऱ्यौँ नि त्यो होइन, प्रशासनको तहमा बसेर सुरक्षाको क्षेत्रमा बसेर एउटा अधिकार प्राप्त मान्छे भएर एउटा अधिकृत भएर काम गऱ्यौँ नि, हो त्यो व्यक्ति नै सरकार हो। उहाँहरूको सुझावैलाई कार्यान्वयन गर्ने हो। केपी ओलीजी कुर्सीमा आउँदाखेरि मन्त्रालयगत सबैतिरबाट आएको एउटा चाहिँ मजमुन, एउटा रायलाई उहाँले सदर गर्ने हो। यसरी बुझ्नुपर्छ हामीले। सबै कुरा खराब, सबै खराब भनेर बसेर हामीले यही भएका दुई चारजना नेताहरूको बिचमै लडाएर उहाँहरूलाई नै एउटा धर्म सङ्कट बनाउने काम हामीले गर्ने होइन। अब यसरी गर्दाखेरि अन्तर्राष्ट्रिय जगतबाट हामीलाई हेर्दा राम्रो देखिन्न। त्यस कारणले अहिले जति पनि अब अर्को एउटा मैले अन्तिममा एउटा कुरा भन्नै पर्छ, मनमा आइरहेछ, मान्छेहरूसँग पनि सल्लाह गरिरहेको हुन्छु। विदेशमा बसेर अप्ठ्यारो पर्यो, मलाई गाह्रो भयो, मेरो देश फर्कन पाऊँ, कोरोनाको हिसाबले पनि अब मान्छे आतङ्कित भइरहेछ। यो देश नै सुरक्षित छ, भगवान् पशुपतिनाथको कृपाले यो देशमा कोरोनाबाट त्यस्तो भयावह अवस्था भइसकेको छैन, मृत्युको सङ्ख्या एकदमै न्यून छ। त्यस कारणले मान्छेहरू विदेशमा बसेको नेपाली दाजुभाइहरू आउन चाहनुहुन्छ भने उहाँहरूलाई उहाँकै खर्चमा पनि हामीले नेपाल ल्याउने काम गर्नुपर्छ।
उहाँ के गर्ने, सरकारले एउटा व्यवस्था मिलाइदिने। अनि आइसकेपछि हामीसँग यत्रो धेरै होटेल पार्टी प्यालेसहरू छ, पहिले बुक गरेर उहाँहरू 15 दिन 14 दिन आएर क्वारेन्टाइनमा बस्ने व्यवस्था गरेर उहाँहरू आफ्नो परिवारसँग पुनर्मिलन गरेर यो देशको लागि केही गर्न चाहनुहुन्छ भनेदेखि अप्ठ्यारो परेको नेपालीहरूलाई ल्याउनको लागि ढिलो नगरौँ, त्यो काममा हामी लाग्नुपर्छ। सरकारसँग हाम्रो अनुरोध छ, अब यो आलोचना होइन, यो गर्नुपर्छ है, यो नगरी हुँदैन। हिजो पनि हामीले लकडाउन खुल्नु अगाडि जो जहाँ छ त्यहीँ बस्ने मात्रै भनेर हामीले लाग्दाखेरिमा के भयो, मान्छेहरू 3 दिनको 4 दिनको बाटो उनीहरू भोक भोकै काठमाडौँदेखि लिएर सहरबाट गाउँतिर छिरेर कति दुःख पाए, कति सरकार आलोचित भयो। आखिर छोडिदिनुपर्छ, जान दिनुपर्छ मान्छेलाई। आफ्नो गाउँमा गयो भने त फ्री भएर स्वतन्त्र भएर परिवारसँग बसेर केहीले योगदान गर्न सक्छ, होइन भने रोगभन्दा ठुलो कुरा भोक हो भन्ने कुरा बिर्सिनु हुन्न। पहिला भोक हो, भोकले अहिले भर्खरै मार्छ, रोगले त कहिले हो कहिले हो। आज भोका छु, अहिले एकछिनपछि खान पाइएन भन्ने के हुन्छ? त्यस कारणले रोग रोग भनेर मान्छेलाई तर्साएर हुँदैन, भोकको समाधान हुने बाटो हामीले गर्नुपर्छ। उद्योग धन्दा कल कारखानाहरू पनि अब बिस्तारै खोल्ने सरकारको जुन किसिमको पोलिसी बनाएको छ त्यो बडा स्वागतयोग्य कुरा छ। हामीले बुझौँ न, हामीले बेलायत, हामीले अस्ट्रेलिया, कोरिया हामीले बुझौँ त, सम्पन्न देश जहाँ हाम्रो नेपाली बढी छन् त्यहाँ अहिले बिस्तारै सोसियल डिस्टेन्सलाई कायम राख्दै मान्छेलाई जागरुक गराउँदै अहिले सबै कुरा नर्मल भइरहेछ। ट्रेन चढिरहेछ, गाडीहरू हिँडिरहेछन्, बसमा बस्दा पनि सेनिटाइजरको राम्रो प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने र सोसियल डिस्टेन्सलाई कायम गरेर मान्छेहरूले काम गर्नुपर्छ। काम गर्ने वातावरण सरकारले दिनुपर्छ। अपेक्षा गरौँ अब आउने 20 गतेबाट सायद यो लकडाउनको पनि पोलिसीमा परिवर्तन आउँछ होला। यसमा सरकारलाई सबैको सहयोग हुनुपर्छ। यहाँ आत्तिनुपर्ने, डराउनु पर्ने, यहाँ चाहिँ केपी ओली सरकार भन्यो भने यो कम्युनिस्ट भयो, म काङ्ग्रेसले यो भन्नु हुँदैन, म प्रजातन्त्र पार्टीले यो भन्नु हुन्न भन्ने किसिमको एकदमै सानो सोच बोकेर हामी नेपाली बस्नुहुन्न। अब हामी स्वतन्त्र विचार बोकेका मान्छेहरू एकजुट हुनुपर्छ। हामीले कमसेकम खबरदारी गर्नुपर्छ। हामी तल जनताको पनि अवस्था बुझेका छौँ, माथिको अवस्था पनि बुझेको मान्छेले बदमासी गर्नुहुन्न भन्ने मैले एउटा चाहिँ मेरो मनको फिलिङ्स सबैसँग राख्ने विचार गरेर मैले यो यहाँहरूको बिचमा मैले जे जति कुराहरू राखेँ यसलाई सकारात्मक रूपले सोधिदिनु होला। र अहिले देश सङ्कटमा छ, हामी सानो देश भन्दै नभनौँ, हामीभन्दा साना देश संसारमा धेरै छन् भन्ने कुरा बुझौँ। अब हामी सानो होइन, हामी सार्वभौम सत्ता सम्पन्न, कसैको पनि हामी चाहिँ गुलामी नपरेको आजसम्म धेरै कम देशमध्ये हामी पर्छौँ। हेर्नुहोस् त, कसैको हामी स्वतन्त्र अस्तित्व भएको देशले हामी सानो भनेर जहिले पनि हेपिने कुरा हामी गर्दाखेरि अरूले हामीलाई हेप्छ। हामीले अडान छोड्न मिल्दैन। जुनसुकै सरकार आए पनि यो अडानलाई यथावत राख्नुपर्छ। हामीले न्याय पाउनै पर्छ। हाम्रो सीमामा हामीले मिचियो भनेका छौँ, उहाँहरूले मिचिया छैन भनेको छ भनेपछि अब हामी दुईवटा मात्रै बसेर वार्ता हुँदैन। तेस्रो पक्ष भनेको या अन्तर्राष्ट्रिय कम्युनिटी बस्नुपर्छ या अन्तर्राष्ट्रिय अदालतले यसको निर्णय गरिदिनुपर्छ। यही कुरामा हामी दुवै देशले मान्यौँ भने नेपाल भारतको बिचको सदियौँदेखिको मित्रता सधैँ राम्रो हुनेछ। रोटीबेटी, हाम्रो परिवार, हाम्रो धर्म संस्कृतिसँग जोडिएको हाम्रो सम्बन्धलाई तुषारपात बनाउने काम नगरौँ। हाम्रा बुढा बाआमाहरू, हाम्रा परिवारका मान्छेहरू कहिले चारधाम गर्ने होला, कहिले खुल्ला र चारधाम जाम्ला, कहिले खुल्ला र पशुपतिनाथको दर्शन गरौँला, होइन, मुक्तिनाथको दर्शन गरौँला भनेर बस्ने आज भारतीयहरू पनि अल्पत्र पर्नु भएको छ। यति सुन्दर देश, कति राम्रो देश थियो, हामी जाई आई हाम्रो हुनुपर्छ। हाम्रो बिचमा शैक्षिक जुन चाहिँ एउटा होइन आदान प्रदान लगायत व्यापारिक कुरामा पनि हामी मिलेर अगाडि बढ्यौँ भने दुवै देशको भलो हुन्छ। अब भारतले पनि अब घमण्ड गरेर बसेर हामी संसारको बलियो देश मात्रै भनेर हुँदैन। अब आफू बलियो मान्छे, म बलियो छु, म ठुलो छु भने त मेरो छिमेकीलाई मैले मन जित्नै पर्छ। छिमेकीलाई मन जितिएन भने बलियोको अर्थ पनि छैन। यो कुरालाई आत्मसात गरेर सबैमा भगवान् पशुपतिनाथले सद्बुद्धि दिउन् र हामी नेपालीहरू पनि अब हामी एउटा शुद्ध भावना र चाहिँ एउटा निष्पक्ष कुरामा साथ दिने किसिमको हामीमा सोच विकास होस्। यो नेपाल भारतको बिचको यो सीमाको विवाद तुरुन्तै अन्त्य होस् र यो कोरोनाको महामारीबाट हामी कसरी बच्न सकिन्छ, अन्तर्राष्ट्रिय समुदाय जुन चिन्तित भएको अवस्थामा हामी यस्ता कुरामा झगडा गरेर बस्ने होइन। हामीले कोरोनाबाट सचेत बनेर हाम्रो नागरिक, हाम्रो सबै नेपाली दाजुभाइ संसारभरि बसेर पीडामा भएका मान्छेहरूको उद्धार गर्दै उहाँहरूलाई स्वदेश फिर्ता हुने वातावरण बनाएर अलिकति राज्यमा बिस्तारै अलिकति हामी चाहिँ आत्मनिर्भरताको बाटोमा हामी अगाडि बढ्ने तर्फ सबैमा राम्रो सचेतना आउनुपर्छ। हामीले कृषिलाई आधुनिकीकरण र अलिकति के भन्छ औद्योगिक कृषिको रूपमा हाम्रो कृषिलाई अगाडि बढायौँ भनेदेखि अब बल्ल हामी पनि अलिकति अगाडि सर्न सक्छौँ र अलि विश्व मानचित्रमा हामीले आफूलाई स्वाभिमानी नेपाली भनेर परिचय गराउनुको विकल्प छैन। धन्यवाद सबैलाई, धन्यवाद। जय नेपाल, बाई बाई।